अस्ट्रेलियाको मेडिकेयर प्रणालीमा 7.9 अर्ब डलरको बल्क बिलिङ ओभरहल नोभेम्बर 1 देखि लागू भएको छ। यो सँगै धेरै अस्ट्रेलियाली नागरिकले अब डाक्टर भेटघाट र निशुल्क वा कम शुल्कमा उपचार सेवा पाउँदैछन्। पहिले डाक्टरले 16 वर्ष मुनिका बालबालिका र कमनवेल्थ कन्सेसन कार्ड भएका बिरामीलाई मात्र बल्क बिलिङ सुविधा प्रदान गर्दै आएका थिए। तर नयाँ प्रणाली लागू भएपछि मेडिकेयर कार्ड भएका सबै नागरिकले यस योजनाको लाभ लिन पाउनेछन्। साथै सरकारले सुरु गरेको bulk billing practice incentive program अन्तर्गत योजना अपनाउने डाक्टर र क्लिनिकलाई 12.5% बोनस भुक्तानी दिइँदैछ। सरकारका अनुसार यो सुधार घट्दो बल्क बिलिङ रेट सुधार गर्ने उद्देश्यले लागू गरिएको हो। सन् 2020मा 89% रहेको यो दर 2024मा पुग्दा घटेर 78% पुगेको थियो। अब भने सरकारले यो दरलाई सन् 2030सम्म 90% बनाउने योजना बनाएको छ। स्वास्थ्य मन्त्री मार्क बटलरका अनुसार यो सुधार बिरामी र स्वास्थ्य सेवा प्रदायक दुवैका लागि लाभदायक बनेको छ, किनभने 2 वर्ष अघि पूर्ण समयका बल्क बिलिङ गर्ने जेनरल प्र्याक्टिसनरले क्लिनिक खर्च कटाएर वार्षिक 2,80,000 आम्दानी गर्ने गर्दथे भने अहिले उनीहरूको आम्दानी बढेर 4,05,000 पुगेको छ। करिब 1,25,000को वृद्धि भएको यो लगानी मेडिकेयर प्रणालीका साथै बिरामी र जीपी दुवैका लागि अत्यन्त फाइदाजनक रहेको छ। सरकारले यो सुधार मेडिकेयर प्रणाली सुदृढ गर्ने, स्वास्थ्य सेवा सबैका लागि सुलभ र किफायती बनाउने दीर्घकालीन कदमका रूपमा लिएको छ।